सरकार गठन भएको 4 वर्षपछि प्रदेश 2 ले नाम र स्थायी राजधानी टुङ्गो लगाएको छ। नामाकरण र राजधानी ताेक्नका लागि आज बसेको प्रदेशसभा बैठकबाट प्रस्तावित 4 मध्ये मधेस प्रदेश 2/3 भन्दा बढी मतले पारित भएको हो। यस्तै जनकपुरधाम स्थायी राजधानी बनाउने विषयमा पनि 2/3 भन्दा बढी मत जुटेको छ।
नाम र राजधानी तोक्न ढिलाइ गरेको भनेर निकै आलोचना खेपेको प्रदेश 2 ले प्रदेश सरकार गठन भएको 4 वर्षपछि आज नाम र राजधानी टुङ्गो लगाएको छ। दलहरूबीच सहमति जुट्न नसकेपछि मतदानबाट नाम र थायी राजधानीको टुङ्गो लगाइएको हो। आजको प्रदेशसभा बैठकमा प्रस्ताव भएको 4 मध्ये मधेस प्रदेशमा 2/3 भन्दा बढी मत जुटेपछि नाममा 4 वर्षदेखिको विवाद सधैँको लागि अन्त्य भएको हो। बैठकमा उपस्थित 79 जना सांसद मध्ये मधेस प्रदेशको पक्षमा 80 जना सांसदले मत दिएका थिए। सत्तारूढ जनता समाजवादी पार्टी र माओवादी केन्द्रले अघि सारेको मधेस प्रदेशमा यसअघि नै प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी सहमत भइसकेको थियो। अन्य दलका सांसदहरू पनि यसमा सहमत भएपछि मधेस प्रदेशको नाममा सहमति जुटाउन सहज भएको हो। यस्तै प्रदेशसभाको आजको बैठकले थायी राजधानीको पनि टुङ्गो लगाएको छ। कुल 104 जना सांसद रहेको प्रदेशसभामा 79 जना सांसद उपस्थित थिए। त्यसमध्ये 78 जना सांसदले सभामा 3वटा प्रस्तावमध्ये सांसद परमेश्वर शाह, रविन्द्र बैठा, उपेन्द्र प्रसाद कुशवाहा, शारदा देवी र भरत प्रसाद शाहले अघि सारेको जनकपुरधाम प्रस्तावमा मत दिएका थिए, जसमा प्रस्ताव पारित हुन आवश्यक 2/3 भन्दा बढी मत हो। गत वर्ष चैतमा प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन थालिएको प्रयास असफल भएको थियो। दलहरू आफूले प्रस्ताव गरेको नामबाट टसको मस नभएपछि प्रदेशको नाम र थायी राजधानीको विषय थाँती रहेको थियो। अहिलेको प्रयासमा पनि दलहरूले पुरानै एजेन्डा अघि सारेपछि असफल हुने आशंका बढिरहेको बेला मतदानबाट नाम र राजधानीको विषय टुङ्गिएको हो। प्रदेश सभामा आइतबार र सोमबार गरी 2 दिन नाम र राजधानीको विषयमा छलफल भएको थियो। छलफलमा 27 जना सांसद सहभागी थिए। भोलि मधेस प्रदेशमा उत्सव मनाउन सार्वजनिक बिदा दिइएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।
नाम र राजधानीको टुङ्गो लागेपछि जनकपुरमा खुसियाली मनाइएको छ। उनीहरूले मधेस प्रदेशको राजधानी जनकपुरधाम कायम भएको भन्दै खुसियाली व्यक्त गरेका हुन्। आजै प्रदेशसभाबाट प्रदेशको नाम पारित भएपछि भोलि प्रदेशभर सार्वजनिक बिदा दिइएको छ। प्रदेशसभा गठन भएको 4 वर्ष बित्दा बल्ल 6 प्रदेशले आफ्नो नाम र राजधानी टुङ्ग्याएका छन्। प्रदेशसभाको अधिकारभन्दा बाहिर गएर केन्द्रको प्रत्यक्ष दबावबाटै भए पनि अन्य प्रदेशले राजधानी र नाम तोक्दा प्रदेश 1 ले भने अझै आफ्नो नामाकरण गर्न सकेको छैन।
5 वर्षे प्रदेशसभा कार्यकालको उत्तरार्धमा आइपुग्दा प्रदेश 1 को नाम के हुने भन्ने अझै टुङ्गो छैन। यस अवधिमा प्रदेश सरकारले 3 जना मुख्यमन्त्री पायो, तर प्रदेशको नाम पाएन। पहिलो मुख्यमन्त्री शेरधन राईले 3.5 वर्षे कार्यकालमा प्रदेशको राजधानी पनि विराटनगरदेखि धनकुटासम्मको क्षेत्र समेट्ने गरी गोलमोटोल निर्णय गराएका थिए। उनको राजीनामापछि मुख्यमन्त्री बनेका भीम आचार्यको 67 दिनको कार्यकालमा प्रदेशको नामाकरणको विषय नै उठेन। त्यसपछि गत कार्तिक 16 गते मुख्यमन्त्री बनेका राजेन्द्र राईको कार्यकाल पनि 1.5 महिना बितिसकेको छ। 5 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राईले यसबीचमा प्रदेशसभाको नामबारे सामान्य छलफल समेत चलाएका छैनन्।
पहिचानको आधारमा, कोही भूगोलको आधारमा यस्तै विभिन्न किसिमको राख्ने भएर द्वन्द्व हुन्छ भनेर आँट गर्न नसकेको थियो होला विगतको सरकारले। तर अहिले अब त्यो नामाकरण गर्नुपर्ने हाम्रो दायित्वभित्र पर्छ, हामी त्यसमा सजग छौँ। तर विधिवत रूपमा छलफल भएको छैन। अब यो 12 गते राष्ट्रिय सभाको निर्वाचन छ, यस पछाडि चाहिँ अब सबै चरणका कामहरू अहिलेको प्रदेश सरकारले पुरा गर्छ भन्ने मैले पनि विश्वास लिएको छु।
2/3 बहुमतसहित सुरुवातमा प्रदेशको नेतृत्व गरेको तत्कालीन नेकपा कालमा पनि प्रदेशको नामाकरण भएन। राजधानीबारे निर्णय लिन पनि 1 वर्ष लागेको थियो। हाल प्रदेश 1मा 2/3 बहुमत जुटाएर नाम राख्ने मुद्दा वर्तमान सरकारका लागि फलामको चिउरा सरह छ, किनभने सत्ता गठबन्धनसँग सामान्य बहुमत मात्र छ। प्रदेशसभाको ठूलो दल एमाले विपक्षमा छ। उसको सहयोग बिना प्रदेशको नाम राख्न सम्भव नै छैन।
76 वैशाखमा टुङ्ग्याउन चाहन्थ्यौँ, टुङ्गिएन। त्यसपछि कोरोना लगायतका कारणले पनि हाम्रा सभाहरू राम्रो ढङ्गले बसेन र हाम्रो पार्टीभित्रको विवादको कारणले पनि हामीले त्यसलाई स्मुथली लान सकेनौँ।
अब हामी केही फरक भएका छौँ, हामी केही ढङ्गले फ्री पनि भएका छौँ। यो बिचमा हामी हाम्रो दलभित्र र हाम्रो दलभन्दा बाहिर अरू दलसित पनि पर्याप्त छलफल गरेर यसलाई छिटो टुङ्गाउनको लागि हाम्रो सकारात्मक भूमिका हुन्छ, हाम्रो दबाब र जागरणको भूमिका प्रभावकारी हुन्छ।
संविधान अनुसार प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम तोक्नुपर्छ। 92 सांसद रहेको प्रदेश 1मा गठबन्धनमा आबद्ध 5 दलका 50 जना छन्। तसर्थ 2/3 पुर्याउन सरकारलाई 41 सांसद रहेको एमालेलाई साथमा लिनै पर्छ।
अहिले अलिक अनुकूल परिस्थिति छैन, अहिले अलिकति होमवर्क गर्न बाँकी छ, आफ्नो दलहरूभित्र छलफल चलाउन बाँकी छ भनेर दलभित्रका आफ्नै समस्याहरूले गर्दाखेरि पनि त्यो सहमतिका साथ अगाडि बढ्न सकेन र आजसम्म त्यही परिस्थिति रहेको हुनाले हामीले यो नामाङ्कन गर्न सकेका छैनौँ। यो हाम्रो कमजोरीकै रूपमा लिनुपर्छ, म स्वीकार्छु।
नामका विषयमा दलभित्रै पनि सांसदहरू फरक फरक कित्तामा बाँडिएका छन्। प्रदेश 1 को नाम पहिचानको आधारमा राख्नुपर्ने पक्षमा बलियो मत छ। भूगोलका आधारमा कोशी वा सगरमाथा, बहुपहिचानको आधारमा कोशी किराँत लगायतका नाम चर्चामा छन्। क्यामेरामा पारस चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
प्रदेशको नाम र राजधानी टुङ्ग्याउन पनि किन यस्तो सकस? के यो 4 वर्षसम्म रस्साकसी गर्नुपर्ने विषय हो कि हाम्रा नेताहरूमा अरू कुनै रचनात्मक सोच र राजनीतिक एजेन्डा नै नभएर यसैमा भोटको राजनीति चलिरहेको हो? यी प्रश्नमा केन्द्रित रहेर ग्यालेक्सी संवाददाता राजु पौडेलले राजनीतिक विश्लेषक भेष प्रसाद धमलासँग कुराकानी गरेका छन्।
प्रदेश 2 मा सत्ता गठबन्धनसँगै 2/3 बहुमत छ, तर निर्णय गर्न नसक्नु कसको कमजोरी हो जस्तो लाग्छ?
त्यसो मूलत कसको भन्दा पनि अब सम्बन्धित त्यहाँ चाहिँ अब सत्ता पक्षकै कमजोरी हो। सबैको भावनालाई समेटेर, समेटेको भावनालाई समेटेर सहमतिमा लिएर आउन नसक्नु त जो बहुमतमा छ, जसले सरकार सञ्चालन गरिरहेको छ उसको नि कमजोरी मान्नुपर्छ नि। मलाई त त्यस्तो लाग्छ त।
संसदीय प्रक्रियामा गइसकेका विषयहरूमा पनि एकमत हुन नसक्नु यो कस्तो गठबन्धन जस्तो लाग्छ यहाँलाई? संसदीय राजनीतिमा यो कतिको जायज देख्नुहुन्छ?
होइन, यो यस प्रकारले त संसदीय राजनीतिलेबाट हामी जुन अपेक्षा गरेका छौँ त्यसबाट चाहिँ नि समुचित फल प्राप्त होला अथवा हामीले आशा गरेका उपलब्धिहरू प्राप्त होला, सहज रूपमै प्राप्त होला भनेर पक्कै पनि भन्न सकिँदैन। र कमसेकम हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ नि एउटा कमन इन्ट्रेस्टको लागि, एउटा राष्ट्रिय चाहिँ नि हितको लागि अथवा आम मान्छेको हितको लागि चाहिँ नि एउटा साझा धारणा लिएर अगाडि आउन सक्नुपर्छ। र ती त भनौँ न, जस्तो विकासकै कुरा गऱ्यो भने विकास कसले नचाहेको हो त? सबैले विकास हुनुपर्छ भनेर नै भन्छ नि त, विकास चाहन्छ नि त। र त्यसको कारण जोसुकै स्वाद तयार हुन्छ भनेदेखि आम जनताको इन्ट्रेस्टका कुराहरूलाई प्राथमिकता दिएर त्यसमा एउटा साझा धारणा बनाउन नसक्नु चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूको ठुलो कमजोरी हो भन्ने मलाई लाग्दछ। यदि त्यस्तो साझा धारणा बनाउन सकिएन, एउटा राष्ट्रिय स्तरका विषयवस्तुलाई, आम मान्छेको चासोको विषयवस्तुमा साझा धारणा बनाउन नसक्ने हो भनेदेखि जोसुकै पोलिटिकल पार्टी पावरमा आए तापनि अगाडि काम कुराहरू अगाडि बढाउन निकै गाह्रो पर्दछ। र एउटा राष्ट्रिय हितका चाहिँ विषयवस्तुहरू एउटा साझा धारणा हुनैपर्छ पोलिटिकल पार्टीको, अन्यथा सही ढङ्गले चाहिँ नि मतलब व्यवस्था अगाडि बढ्न सक्ला जस्तो मलाई लाग्दैन।
सत्ताको भाग चाहिँ मिलिजुली खाने, तर प्रदेश र देशको बृहत्तर हितमा किन सहमति नहुने?
सबभन्दा दुःख लाग्दो कुरै यही हो। र चाहिँ नि भनौँ भागबन्डाकै कुरा गरौँ त्यसमा सहमति हुन्छ, अथवा भोलि चाहिँ नि कुनै किसिमको चाहिँ सुविधा वृद्धि गर्ने कुरामा चाहिँ नि त्यसमा कुनै त्यस्तो विवाद देखिँदैन, होइन, अहिलेसम्म त्यो देखिराखिएको छ। तर चाहिँ नि त्यहाँको चाहिँ नि कुनै स्थानीय एउटा विकासको कुराहरू होला र सबैलाई प्रतिनिधित्व गर्ने केही विशेष वस्तु कुरा विशेष होला, त्यस सन्दर्भमा चाहिँ नि सबैको इन्ट्रेस्टमा सबैको हितमा त्यो कुरा अगाडि आउनुपर्ने विषयवस्तु होला। त्यस्तोमा चाहिँ नि हामी मतएकता हुन नसक्नु यो दुर्भाग्यपूर्ण हो।